ॐ स्वस्ति नः इन्द्रो वृद्धश्रवाः स्वस्ति।
येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह छ। एकदमै आश्चर्यको एउटा भिडियो, अचम्मको एउटा भिडियो यहाँहरूको बिचमा लिएर आएको छु। अनि त्यो भिडियो चाहिँ विशेष गरिकन अङ्कुर नरुला भन्ने बित्तिकै हामी सबैलाई थाहा छ, हामीले चिनेका छौँ। उहाँ चाहिँ सबैजनाले विश्वास गर्नुहुन्छ कि परमेश्वरका जन भनेर, हैन। अनि जुन मिनिस्ट्री चाहिँ एकदमै व्यापक रूपमा बढ्दो रूपमा रहेका छन् र त्यहाँ चाहिँ थुप्रै हजारौँ सयौँ हजारौँ मानिसहरूले चाहिँ चङ्गाई पाइराखेको छ। अङ्कुर नरुला मिनिस्ट्रीभित्र रहेर सेवाकाई गर्ने, एकदमै विशेष स्थानमा रहेर, एउटा विशेष भूमिकामा रहेर सेवाकाई गर्ने एकजना व्यक्ति चाहिँ मन्दिरमा गएको र त्यहाँ मन्दिरमा गएर चाहिँ पुजा पाठ गरेको र त्यहाँ टीका लगाएको भिडियो व्यापक रूपमा भाइरल भइराखेको अवस्था छ। तपाईले पनि सायद त्यो हेर्नु भएको छैन भने तपाईको लागि म यो भिडियो राख्न गइराखेको छु।
ॐ स्वस्ति नः इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तारक्षो अरिष्टनेमिः स्वस्ति नौ बृहस्पतिर्दधातु। ॐ पयः पृथिव्यां पयोषधीषु पयो दिव्यन्तरिक्षे पयोधाः पयस्वती प्रदिशः शान्तु मह्यं मः। विष्णोरराटमसि वैष्णो समस्ते सोम रखें, कृपा करें, तंदुरुस्ती दें, समाज की सेवा हम करते रहें। और
ਜਿਹੜੇ ਸਾਡੀ ਆਪਸੀ ਭਾਈਚਾਰਕ ਸਾਂਝ ਖਰਾਬ ਕਰਨਾ ਚਾਹੁੰਦੇ ਸੀ, ਸਾਨੂੰ ਲੜਾਉਣਾ ਚਾਹੁੰਦੇ ਸੀ, ਉਹਨਾਂ ਦੀ ਜਿਹੜੀ ਮਨਸ਼ਾ ਵਾ ਪੂਰੀ ਪਰਮੇਸ਼ਵਰ ਨਹੀਂ ਹੋਣ ਦਿੱਤੀ ਔਰ ਸਾਰਾ ਮਸਲਾ ਜਿਹੜਾ ਵਾ ਬੈਠ ਕੇ ਸਾਰਾ ਖਤਮ ਹੋ ਗਿਆ। ਔਰ ਜਦੋਂ ਅਸੀਂ ਸਮਾਜ ਦੇ ਵਿੱਚ ਵਿਚਰਦੇ ਹਾਂ, ਕੰਮ ਕਰਦੇ ਹਾਂ ਔਰ ਕੁਝ ਗੱਲਾਂ ਜਿਹੜੀਆਂ ਹੁੰਦੀਆਂ ਜਿਹੜੀਆਂ ਵਜਨ ਤੋਂ ਇੱਧਰ।
तपाईले याद गर्नुहोला यो मान्छे, यो व्यक्तिलाई। उहाँ चाहिँ मन्दिरमा जानुभएको छ। अङ्कुर नरुला मिनिस्ट्रीमा काम गर्ने, विशेष भूमिकामा विशेष स्थानमा रहेर काम गर्ने व्यक्ति हो र उहाँले अहिले पूजा गरेर हात जोडेर दण्डवत गरेर त्यहाँनिर चाहिँ टीका लगाएको दृश्यहरू चाहिँ हामी देख्न सक्दछौँ। अनि उहाँले तुरुन्तै एउटा भिडियो पोस्ट गर्नुभएको थियो कि मबाट ठुलो गल्ती भएको छ, मैले गर्न नहुने काम मैले गरेँ, मबाट ठुलो गल्ती भएको छ, मलाई माफ गर्नुहोला भनेर उहाँले बताउनु भएको छ। विशेष गरिकन हामी विश्वासीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, साँच्चै नै हामी परमेश्वरका जनहरू भन्छौँ भने हामी कुनै पनि मूर्तिको सामनेमा अथवा मन्दिरमा गएर हामीले यो प्रकारको हरकतहरू देखाउनु हुँदैन। यो चाहिँ परमेश्वरलाई मन पर्दैन। हामी प्रस्थानको पुस्तक 20 अध्यायको 4-5मा 3 देखि हामी 5 पदसम्म हेर्छौँ भने यहाँ लेखिएको छ, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएका कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिउरहनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूको परमेश्वर, डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूको सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु। साँच्चै नै तपाईँ र मैले यो कुरा बुझ्नु जरुरी छ कि हाम्रो परमेश्वर चाहिँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ। यसको अर्थ चाहिँ हाम्रो परमेश्वरलाई दिनुपर्ने महिमा, हाम्रो परमेश्वरलाई गर्नुपर्ने आदर हामीले अन्य कुनै पनि व्यक्तिलाई, कुनै पनि मूर्तिको सामनेमा हामीले गर्न हुँदैन। यो बाइबलको विरोधमा हो र यस्ता व्यक्तिहरूको सेवकाईसँग तपाईँ आबद्ध हुनुहुन्छ भने आजै र अहिले नै तपाईँ तुरुन्तै त्यहाँबाट हटिहाल्नुहोस्, किनभने यस्ता मानिसहरूले तपाईँलाई साँचो परमेश्वरको कुरा होइन, तर तपाईँलाई भ्रममा तपाईँलाई पुर्याइराखेका छन् र खाडलमा पुर्याउने काम यस्ता व्यक्तिहरूले गरिराखेका छन्। प्रभुले हामी सबैजनालाई सुबुद्धि दिनु भएको।
नः पूषा विश्ववेदाः स्वस्ति नस्तारक्षो अरिष्टनेमिः स्वस्ति नौ बृहस्पतिर्दधातु। ॐ पयः पृथिव्यां पयोषधीषु पयो दिव्यन्तरिक्षे पयोधाः पयस्वती।